यता यता फर्क, यता ल ल ल ल ल
ल यता पो न, यहाँ यता, ल ल खै
ल हजुर, ए ल ल म बोकिदिन्छु, म बोकिदिन्छु आफै बोल ल।
उसको चाहिँ ल
आमो नि त, यता बाबा यता आऊ, यता आऊ, यहाँ आऊ, यहाँ आऊ न।
पथरीबाट आयो अरे
भोइसै सुकेर रहेछ बिचरा।
कहाँबाट आउनु भएको र किन आउनु भएको भन्ने त बुझ्यौँ, तर कहाँबाट आउनु भएको? ए यो कसलाई दिनु?
भने त्यहीँ सँगै राख्छ।
ल म सँगै राखेँ। हामी बिस्तारै कार्यक्रम गर्छौँ आज, नआत्तिकन कार्यक्रम गर्छौँ, किनभने हामी आज सुत्दैनौँ होइन।
हजुर
भोलिको तयारीको लागि हामी सुत्दैनौँ, 24 घन्टामा 24 घन्टै अन भने जस्तै हो। कहिलेकाहीँ यो माइक उल्टो र पाल्टो पनि हुन्छ कि मिना सिंहको।
यसमा म्याग्नेट छ कि
सरी ल। अनि ल बहिनीबाटै सुरु गरौँ न, कहाँबाट आउनु भएको? अम्म नि त,
आम्मो कडा दिनु भइरहेछ त हौ, यता यता कडा दिनुभयो त हौ।
लु त यो हो नि त, यो हो नि त, ल यहाँबाट हो नि त।
ल ल ल ल यहाँ यहाँ लेफ्टमा लेफ्टमा लेफ्टमा।
ल मै
लिम्बूलाई के अरे सिलाम सागमा
सागमा
केयर सिंह लिम्बू यति सानो, हामीले त काखैमा खेलाए जस्तो लाग्छ।
Nice, thank you.
ल कहाँबाट आउनुभएको तपाईँले पहिला भनिदिनु त।
ल ल
अलि अगाडि आउनु।
तपाईँले न
बिचरा
म ट्रान्सलेट ल केयरले
उहाँले बोल्नुहुन्छ, उहाँले बोल्नु नि त।
पथरीबाट।
कहाँबाट आउनुभएको अरे?
पत्री बनाउनु भएको बिचरा कोही भइसै छैन रहेछ।
अनि फेरि भन्नु त। पथरीबाट, पथरीबाट आउनुभएको रहेछ बहिनी चाहिँ।
सर ए होइन, त्यस्तो त होइन, त्यही पनि बिचरा स्वरै सुक्यो।
केयर सिंह लिम्बूको शुभचिन्तक फुल ल्याइदिनु भएको छ उहाँले, अनि सिलाम सागमा पनि ल्याइदिनु भएको छ।
फुल ल्याइदिनु भएको रहेछ। भोलि सिलाम सागमा पनि
अहिले आइपुग्नु भएको आउनुहुन्छ।
भोलि सोमा आउनुहुन्छ उहाँ पनि।
ल के भन्नुहुन्छ त, अलिकति भन्नु न त केयरको तर्फबाट।
त्यही हो, अब एकदमै खुसी लागिरहेछ यसरी अब यस्तो हाम्रो के भन्ने, अब भन्ने आउँदैन क्या मलाई फेरि लास्टमा।
भन न भन।
अब एकदमै
यसमा म्याग्नेट छ रहेछ कि
खुसी लागिरहेछ तपाईँ
ए ल ल
डिसेबल गरिदिँदो रहेछ हो।
एकदमै खुसी लागिरहेछ होइन, अहिले त एकदमै खुसी
नानी आउन यता आइते।
कतिको भोलिको कतिको एक्साइटेड हुनुहुन्छ?
लागिरहेछ।
ल
अब यो लगभग यो क्राउड भरिने भन्ने पनि अनुमान छ होइन?
म त एक्साइटेड नै छु एकदमै। अब सेकेन्ड टाइम हो, सेकेन्ड टाइम हो, अनि योचोटि चाहिँ बेस्ट दिने छु भन्ने छु होइन।
हजुर, धरानमा सेकेन्ड टाइम अस्ति
अनि त्यही हो, अब यस्तो अब राम्रो स्टेज जुराइदिनु भएको छ दिदी, हाम्रो मिना दिदी, धेरै धेरै धन्यवाद तपाईँलाई।
मिना दिदीले
धेरै पछि भेट पर्छ हाम्रो
हामी चाहिँ फेरि एउटै जिल्लावासी हो कि, म
एउटै जिल्लामा
सानो
पारी गाउँको, वारी गाउँ, पारी गाउँ, अनि वारी केयर सिंहको गाउँ, पारी मिना सिंहको गाउँ होइन।
त्यही त। हजुर,
भनेपछि केयर सिंह भनेको लगभग ब्यान्डमा सबैभन्दा सानो उमेर हुनसक्छ हो।
हामी सबै कान सानो सानै छ, 24-25 वर्ष, 25 वर्ष सबसे ठुलो हो,
हजुर,
18
अहिले उहाँ मेन चाहिँ 18 वर्ष हुनुहुन्छ।
18, हामी चाहिँ 18।
18 वर्षमै यत्रो सफलता हासिल गर्नुभयो, यसको राज चाहिँ के छ होला थोरै हामीलाई
त्यसको राज चाहिँ अब त्यसको राज चाहिँ मेरो चाहिँ गड गिफ्टेड हो होइन। अब रोकिनँ मैले चाहिँ, त्यो गरिरहेँ, निरन्तरता गरिरहेँ, अनि त्यही भएर
हो भने
तपाईँको यो गीतमा मैले अघि क्या ब्यान्ड अरूको त सधैँ ब्यान्ड हुन्थ्यो, ड्रम सेटहरू बाजाहरू, तपाईँले एउटा च्याब्लुङ पनि त्यहाँ निकाल्नु भयो क्या, यो कन्सेप्ट चाहिँ कहाँबाट आयो क्या तपाईँलाई?
अहिलेसम्म चाहिँ। हजुर हजुर, यो चाहिँ अब आफ्नो एउटा पन दिउँ भनेर क्या, म पनि केही इन्स्ट्रुमेन्ट चलाऊँ भनेर मैले चाहिँ
हजुर,
आफ्नो कल्चरको आफ्नो
आफ्नै कल्चरको अब च्याब्रुङ होइन, अनि यसलाई पङ्गे, यो चाहिँ
नयाँपन
यहीँ बज्दैछ यो चाहिँ च्याब्रुङ बजाउँदा
पङ्गे,
फरक केही न केही आओस् न भनेर पनि
लाउँछ।
त्यही फरक केही न केही आओस् भनेर हो मैले चाहिँ।
अब धरानमा हुनुहुन्छ, तपाईँको भोलि बेजोड प्रस्तुति पनि हुन्छ यहाँ।
हजुर हजुर
अब फेरि अब यो मिना दिदीसँगको सहकार्य, धरानमा फेरि मेयर साहबको यो अभियान चाहिँ अलिकति छुट्टै खालको कलाकारलाई चाहिँ एउटा श्रम गराउने उहाँले गर्नुभएको छ क्या।
हजुर
त्यो श्रम चाहिँ तपाईँहरूको चाहिँ भोकल श्रम हुँदैछ एउटा कलाकारलाई, कस्तो लाग्छ तपाईँलाई चाहिँ एउटा भर्खर टिनेज हुनुहुन्छ क्या यहाँ?
हजुर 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 हजुर, एकदमै एकदमै। मलाई त अब एकदम कस्तो हुन्छ भने नि, मलाई चाहिँ अब साँच्ची नै भन्नुपर्दा चाहिँ अब यसो के अरे हुन्छ नि, यो गरेको चिजहरू चाहिँ अब होइन के अरे पत्रिकामा आओस् भन्ने हुन्छ नि। मैले तपाईँलाई सोधेको थिएँ है दिदी, हाम्रो पत्रिकामा आउँछ कि आउँदैन भनेर चाहिँ।
म्यागजिनमा पनि आओस् है।
हो होइन, मलाई चाहिँ त्यो हुन्छ नि, अब आफूले पनि अलि अरूको हेर्दाखेरि अरूको हेर्थेँ नि त पहिला है, हाम्रो पनि यस्तरी आयो कस्तो राम्रो हुन्थ्यो होला है भन्ने हुन्छ नि त,
कसम।
हो हो हो।
त्यस्तो हुन्छ कि। अनि सो त्यही हो, अनि एकदम खुसी लागिरहेछ। अब
अब फ्यानहरू आउनु भेट्नु आउनुभएको छ टाढा टाढाबाट होइन?
फ्यानको लागि केही भनिदिनु।
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ मेरो साथी पनि हो, ऊ चाहिँ टाढोबाट आउनुभएको क्या, के अरे कहाँबाट अरे, पथरी होइन।
आमामा
अनि पहिला हामीले सो त्यहाँ पनि गरेको थियो पत्रीमा पनि, अनि त्यत्रो टाढोबाट भेट्नु आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। त्यहीमाथि यो के अरे यसलाई के भन्छ बुके र यो सिलाम सागमा दिनुभएको छ, धन्यवाद तपाईँलाई।
के ओहो,
खुसी हुनुहुन्छ एकदम।
मिना दिदीलाई म अलिकति सोध्न चाहेँ होइन, अब तपाईँहरू त एउटा छिमेकीवासी पनि हुनुहुन्छ होइन दिदी, कस्तो खालको केयर सिंह चाहिँ कस्तो खालको बाल्यकालमा थियो यहाँलाई अलिकति थाहा भए अनुसार चाहिँ?
ल ल ल। म चाहिँ अब आयोजकको हिसाबले एकदमै त्यो बढी दौडधुप भएर पसिनै पसिना चाहिँ माइन्ड नगर्नु होला, भोलि पसिना पुसेर आउला होइन। अब केयर सिंह भनेको चाहिँ तेह्रथुम जिल्लाको जिरिखिम्ती थर थेगुवा केयर सिंह लिम्बू।
हजुर।
अनि पछाडि ब्यान्डलाई चाहिँ केयर एन्जोय भनेर चाहिँ एउटा स्थापित ब्यान्ड भइसकेको छ होइन। अनि सानो बाल कलाकार एकपल्ट चाहिँ त्यो हुइम चल्छ होइन, सानो सानो बच्चाहरूले गाउने भन्ने खालको हुन्छ। अनि सानोबाट कति वर्षदेखि गाएको?
13।
13 वर्षदेखि
13 वर्षदेखि। 13 वर्षदेखि गीत गाएर हिँड्ने तेह्रथुमको जिरिखिम्ती भन्ने छ हाम्रो अर्को बजार, सानो बजार, त्यहाँ गाउँदै गर्दाखेरि हामी अहिले पनि हामी भाग्य न्यौपानेलाई सम्झन चाहन्छौँ होइन।
हजुर।
भनेपछि भाग्य न्यौपानेको निकै ठुलो हात
जसले पहिलो श्रेय जसले दिएको छ, इतिहास भन्ने कुरा सबै कुराबाट इतिहास बन्दैन होइन, जसले प्रभाव पार्छ र जसले सुरुवात गर्छ अथवा त्यो चिज राम्रो बन्छ।
हो,
अनि भाग्य न्यौपानेले चाहिँ आवाज खिचेर चाहिँ उहाँले चाहिँ के अरे पब्लिक गर्नुभएको रहेछ, त्यहीबाट मात्रै थाहा पाएको मेरो जिल्लावासी सानो भाइ हो, म पारी जलजले र वारी जिरिखिम्तीको केयर सिंह लिम्बू भनेर थाहा पाएँ। एकदमै प्राउड फिल भयो। त्यति बेला पनि हामीले एउटा महान अभियानमा काम गरिरहेका थियौँ, ब्लड डोनेसनको कार्यक्रम भइरहेको थियो। अनि दुबईमा चाहिँ एउटा चाहिँ ब्लड मनीको के अरे अभियान चलिरहेको बेला चाहिँ भाग्य न्यौपाने त्यहाँ पुगेर आउनु हुँदाखेरि चाहिँ केयर सिंहलाई भेट्नु भएको होइन। अनि त्यति बेलादेखि चिनेको, अनि पछाडि भेट भयो हामी। अनि अन्य बाल कलाकारहरूभन्दा फरक हो केयर सिंह एकदम। मलाई चाहिँ पछि पनि लाग्ने गिटारहरू आफै झामझाम गिटारहरू ठोक्ने होइन, अनि बोल्न पनि एकदमै चाहिँ पोलाइट, एकदम स्मार्ट बेबी, स्मार्ट बेबी त्यति बेलाको।
स्मार्ट त छैन।
अनि अहिले पनि स्मार्ट होइन, स्मार्ट।
अहिले त छैन, बोल्नै आउँदैन अहिले त।
अनि गिटारहरू आफै गर्ने। अब अहिले त के भन्नु र, उनीहरूले धेरै
एउटा आफ्नो स्ट्याटस उनीहरूले बनाइसक्नु भएको छ।
लामो छलाङ मारिसकेका छन् उनीहरूले, आफै गिटार, आफै सर्जक, आफै भोकलिस्ट, आफै म्युजिक कम्पोजर। यो चान्चुने कुरा होइन, भोकल दिन सक्दैन मान्छेले, गीत सिर्जना गर्न सक्दैन, सङ्गीत भर्न सक्दैन होइन। तर ऊ तिनैवटा विधामा एकदम नम्बर 1 उसको उमेरकोमा, अब अरूसँग तुलना नगरौँ होइन, एकदमै पर्फेक्ट। पहिल्यै हामीले त सम्भावित मान्छे हो होइन, गोल्डन फ्युचर छ भनेर भनेको त्यो एकदमै पुगेको छ। हामीलाई पनि एकदम प्राउड फिल भएको छ, अहिलेसँगै सहकार्य गर्न पाइयो। र अबको नेपाललाई, नेपाली सङ्गीत क्षेत्रमा केयर सिंहले आफ्नो विधामा चाहिँ प्रतिनिधित्व गर्ने कलाकार भनेर ब्यान्ड भनेको चाहिँ केयर सिंह लिम्बूको एउटा हुन्छ अरू मध्येमा भन्ने छ।
के छ उहाँको तारिफ राम्रै गर्नुभएको छ।
अब गुड लक भन्न चाहन्छु।
तपाईँको भर्खर नयाँ गीत बैगुनी भन्ने पनि धरानमै सुट भएको थियो होइन?
त्यो चाहिँ हाम्रो एकदमै हजुर।
प्रिमियर पनि धरानमै भएको थियो, प्रिमियर पनि धरान।
त्यतिखेर सबै हाम्रो धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो भेना, मेरो भेना सुरज पोखरेल भेनालाई एकदमै उहाँले नै गर्दा बैगुनी चाहिँ निस्किया हो, नत्र निस्किँदैन थियो।
दुई शब्द त्यो सङ्गीतको
त्यो चाहिँ अब त्यही छ, अब सम्झिन्छौ कि सम्झिँदैनौ मलाई, यस्तै यस्तै छ होइन, त्यही हो। अब
एकदम अहिले हिटमा गीतमा छ, यो अर्कैमा छ होइन?
त बाँकी भोलि होइन,
अब अर्को छ, अब भोलि सुन्नुपर्छ। भोलि
भोलि एनिवे भोलि चाहिँ निकै बवाल केयर सिंहले चाहिँ भोलि
भोलि
लिम्बूहरूले भोलि भन्दैन, भोलि भन्छ नि, भोलि
भोलि भोलि
त्यो
हजुर,
भोलि।
चाहिँ हुन्छ भोलि चाहिँ। अब
हजुर खुसी हुन्छ तयारीमा यसरी फ्यानहरू साथीहरू भेट्नु यसो अहिले मनपर्ने साथीहरू कोही छन् अहिलेसम्म?
हजुर एकदमै एकदम, हजुर एकदमै छैन।
ए मन
मनमा
जाँदा जाँदै
मन ए के चाहिँ मन साथी त सबै मन परिहाल्छ नि मलाई।
परेको साथी, मन परेको साथी, त्यो मनमा परेको, मनमा परेको कोही,
हजुर
मन नपरेको हुँदैन,
मन नपरेको त हुँदै
मन
कोही नै हुँदैन,
हुँदैन।
परेको ठ्याक्क मनमा परेको कोही त सब
हजुर
कोही हुँदैन मन नपरेको, त्यो सबै मन परेको हुन्छ।
म जाँदा जाँदै हाम्रो केयर सिंह भाइलाई के सोध्न चाहेँ भने, यस्तो कार्यक्रम जुन मिना दिदीले यो कार्यक्रम गर्नुभएको छ, यो फेरि विशुद्ध यो एकदम सोसल कार्यक्रम हो होइन, जुन एउटा मेयर साहबले, धरानको मेयर साहबले गर्नुभएको छ होइन, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ ठ्याक्कै यो एक शब्द अथवा दुई शब्द तपाईँको विचार चाहिँ भन्नु
भन्नु न। हजुर म त फ्यान हो हाम्रो हर्क साम्पाङ सरको होइन, एकदमै म त फ्यान हो।
पत्रिकामा नाम आओस् जस्तो लाग्छ। मेरो हर्क साम्पाङको ब्यानरले होइन।
भोलि यसो गुनगुनाउनु पर्ला भनेर सरको गीतहरू पनि टन्नै रहेछ नि त नि हाम्रो, अनि पुरा अलिअलि यसो होइन गुनगुनाउनु पर्छ कि भनेर।
भोलि सस्पेन्स छ।
पक्कै पनि, पक्कै पनि। भनेपछि उहाँको तपाईँ हाम्रो फ्यान भयो, अनि तपाईँ पनि उहाँको फ्यान हुनु,
हजुर एकदमै एकदमै। म चाहिँ
के सन्देश दिन चाहनुहुन्छ एउटा युवा टिनेज भएको नाताले उहाँको कामप्रति क्या?
मलाई त कामप्रति त म त एकदमै अब खुसी छु होइन, हेरिरहेको छु होइन, अब युट्युबतिर भिडियोहरू होइन, दामी एकदम राम्रो गर्दै हुनुहुन्छ होइन। अब दामी चाहिँ नभन्नु भने एकदम राम्रो गर्दै हुनुहुन्छ अब होइन। अब त्यही हो, खुसी लागेर मलाई खासै भन्नै आउँदैन अब, त्यही हो भोलि ल त्यही हो।
गीतबाट भन्ने हो भोलि होइन?
हस्, धन्यवाद
हस्, धेरै धेरै धन्यवाद हजुर यहाँलाई।
हस् हस् हस्, ओके ओके, ल ल हुन्छ, सबैजना आइदिनु होला।
भोलि सबैजना आइदिनु होला होइन? प्रत्येक घरबाट सबैजना चुले निम्तो होइन?
चुलै निम्तो यहीँबाट।
भरिनु पऱ्यो भोलि।
अब ल ठुलो छ मैदान त।
मैदान नभरेर माथि माथिसम्म पुग्नु पर्यो।
ल ल है, हस्
हस्, धन्यवाद।
हस्, thank you.
हस्, okay Okay.